सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको विशेष कार्यक्रम तराई दर्पणमा। म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिसँग जोडिएर विभिन्न विषयवस्तुमा हामी छलफल गर्दै आएका छौँ। साथसाथै विभिन्न थारू, मैथिली, भोजपुरी, अवधी भाषाको साथ पनि प्रस्तुत हुँदै आएका छौँ कृषिसँग जोडिएका विभिन्न डाक्टर विज्ञको साथ। तर आज हामी यस कार्यक्रम तराई दर्पण मार्फत फरक विषय वस्तु लिएर प्रस्तुत भएको छु र आज विशेष गरेर मिति 2075 यही भदौ 7 गते जुन थारू पत्रकार महासङ्घले आयोजना गरेको 2072 भदौ 7 गते टिकापुर घटनाको शोक मनाउँदै टिकापुर घटना फर्केर हेर्दा बृहत अन्तर्क्रिया कार्यक्रम रहेको थियो र यस कार्यक्रममा विभिन्न वरिष्ठ अतिथि अग्रजहरू जुन आफ्नो आफ्नो भनाइहरू राख्नु भएको छ। टिकापुर घटना फर्केर हेर्दा आजको जुन अतिथिहरूले विशेष आफ्नो विश्लेषण गरेर राख्नु भएको छ, त्यसर्थ आजको प्रस्तुतिमा टिकापुर घटना फर्केर हेर्दा प्रस्तुत गर्न चाहन्छौँ।
यो टिकापुर घटना हामीले थरुहट र थारुवान संयुक्त सङ्घर्ष समितिको आन्दोलनकै क्रममा हामीले यो मुलुकमा जति पनि संविधान जारी हुँदै थियो, ती संविधान जारी प्रक्रियामा हाम्रा 13 बुँदे माग मुद्दाहरू थियो। ती 13 बुँदे माग मुद्दाहरू मध्येमा एउटा प्रमुख माग मुद्दा हाम्रो सङ्घीयताको सीमाङ्कन र नक्साङ्कन सम्बन्धी विषयबाट हामीले उठाएका थियौँ। जुन घटना घट्न गयो त्यो घटना स्वयं हामी थारू जातिले हामीले घटाएको घटना होइन। त्यो घटना कसले घटाएको हो भन्ने विषयमा नेपाल सरकारसँग विभिन्न पहिलो प्रतिवेदन देवीराम शर्माको प्रतिवेदन बुझाइएको छ। घटना 7 गते घट्यो। व्यवस्थापिका संसदमा त्यस बेलाको तात्कालीन गृहमन्त्रीजीले 9 गते उहाँ व्यवस्थापिका संसदमा जवाफ दिनुभएको छ। उहाँले भन्नुभएको छ टिकापुर घटना थारूले घटाएको घटना होइन। टिकापुर घटना आज 7 गते साँझ कर्फ्यू लगाएर 32 जना थरुनी महिलाहरूको माथि एउटा बलात्कार गरिएको छ, अस्मिता लुटिएको छ। तपाईको 85-86 वटा घरहरूमा तोडफोड गरेर आगजनी लगाइएको छ, एकतर्फी दमन गरिएको छ। उहाँहरूमाथि गर्दाखेरि, हामीमाथि दमन गर्दाखेरि, किटानी जाहेरी गर्न जाँदाखेरि त्यो प्रशासन गैर जिम्मेवारी तरिकाले जुन एउटा किटानी जाहेरी समेत दर्ता नगरिएको अवस्थामा छ। आज यस पत्रकारहरूको बीचमा यो कार्यक्रममा हामी थरुहट सङ्घर्ष समितिबाट यो पनि माग गर्न चाहन्छौँ, टिकापुर घटनाको नाउँमा जुन एउटा एकजना बालकलाई करण भन्ने एउटा नाबालकलाई यही नै हो हत्यारा, यसैले नै हो गरेको भनेर एउटा पोखराको बालगृहमा लगाएर भए नभएको प्रलोभन देखाएर, डर धम्की देखाएर त्यो बच्चालाई जुन किसिमको प्रतिक्रिया दिन लगाइएको छ त्यो प्रतिक्रिया नै सरासर गलत हो। रेशम थारूको विषयमा कुरा उठ्न छ कि रेशम थारू चुनाव त्यहाँ अत्याधिक बहुमतले चुनाव जित्दा पनि उहाँलाई फेरि पनि प्रमाणपत्रको व्यवस्था किन गरिएन र? साँच्चीकै कानुनी अनुसारको दायरामा जाने हो भने परशुराम भट्टराईले पनि कानुनी कारवाही हुन्छ, त्यो कानुनले बताउँछ। त्यसको खोजी नीति सरकारले खै गरेको? 17,000 मान्छे मार्ने पुष्पकमल दाहाल बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री हुन सक्ने नसक्ने, झापा विद्रोहको नाउँमा दिन दहाडे हिटलर बनेर घाँटी काट्ने तपाईँको यो देशको चाहिँ केपी ओली देशको प्रधानमन्त्री बन्न सक्ने, उहाँहरू स्वयं घटना स्वीकार्नु हुँदा पनि बन्ने, हामी गरेकै होइन भन्दाखेरि लक्ष्मण थारू, रेशम थारू, धनीराम चौधरीहरूलाई जबरजस्ती यो टिमले हामीले सजाय भोग्नु पर्ने। के यही हो नेपालमा मानवाधिकार? के यही हो नेपालको लोकतन्त्र र गणतन्त्रको अनुभूति हामीले गरेको?
एकतर्फी सजाय होइन। अब हामी सधैँभरि यसरी सहेर बस्नु हुँदैन। यो तपाईहरूले नसोच्नुहोस् थारू आन्दोलन शिथिल भयो भनेर।
सबभन्दा पहिले यो 26 जना साथीहरूमध्ये 6 जना त्यहाँ श्रमिक परिवारको हुनुहुन्छ। एकजनाको बच्चा लखनऊमा कोमामा छ अहिले 3 महिनादेखि। 3 जनाको श्रीमतीलाई हार्टको बिमारी भएको छ। 8 जना जतिको बच्चा पढ्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न, उहाँहरूलाई पढाउन सक्ने स्थिति छैन। तपाईँहरूलाई एउटा खालि झझल्को म दिन्छु। जेलमा रहेका 26 जना मध्येका परिवारका मान्छेहरूलाई भेट्ने कोसिस गरेँ मैले। उहाँहरूमा यति त्रास र आतङ्क थियो कि उहाँहरू मसँग खुलेर कुरा पनि गर्न सकिराख्नु भएको थिएन। म धेरै भएको छैन, एक महिना भर्खरको कुरो हो। टिकापुर घटनालाई नेपाली राज्यले आतङ्क सृजना गर्ने थारूहरूमा रहेको लोकतान्त्रिक आन्दोलन र विधिबाट सुरु भएको आफ्नो अधिकार, आफ्नो स्वाभिमान र सम्मानको जुन लडाइँ थियो त्यसको लडिरहे, त्यसको विरुद्धमा नेपाली राज्यले युद्ध घोषणा गरेको हो टिकापुरमा। मैले यसरी बुझ्ने गरेको छु। त्यसलाई चाहिँ थारूहरू कमैया नै रहिरहन्, कमलरी रहिरहन्, त्यसबाट समान अधिकारका यिनीहरू के अरे भने अधिकारी होइनन् भन्ने जुन भावना नेपाली राज्य र तिनका शासक वर्ग र त्यसको जातिमा छ। खड्गबहादुर जीसी मन्त्री हुनुहुन्थ्यो पञ्चायतको, उहाँहरू जेलमा हुनुहुन्थ्यो, 10 वर्ष उहाँहरूको पुगिसकेको थियो। उहाँहरूलाई भेट्न जानुभएको थियो। भेट्न जाँदाखेरि पञ्चायत व्यवस्था अब लोकतान्त्रिक हुँदैछ, तपाईँहरू लोकतान्त्रिक विधि भइसकेको छ, अब तपाईँहरू पनि आएर यसमा समाहित हुनुभयो भने धेरै राम्रो हुन्छ भन्दाखेरि राधाकृष्ण मैनाली र खड्ग प्रसाद ओलीले के जवाब दिनुभएको थियो भने, तपाईँ भन्नुहुन्छ लोकतन्त्र आइसक्यो, लोकतान्त्रिक व्यवस्था हो, 10 वर्ष हामीले जेल काटेको हाम्रो सिद्धिसकेको, आज 2 वर्ष 1.5 वर्ष भइसक्यो, हामीलाई जेलबाट निकाल्दैन पुलिसले, हामीलाई रोज के अरे भने सार्वजनिक अपराधको पुर्जी थप्छ, हामीलाई जेलमा राखेछ र तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ। खालि रिमाइन्ड मात्र गरेको उहाँहरूलाई। 52 जना मधेसीको हत्या गरे केपी ओलीजीको प्रधानमन्त्रीत्वकाल र सुशीलजीको सरकारले होइन। त्यो हत्या गर्ने वीरगञ्जमा असोज 3 गते हत्या गर्ने शत्रुघ्न पटेलको के अरे मलेट सप्तरीमा 6 जनाको हत्या गर्ने अफिसरलाई बेस्ट पुलिस अफिसर एवार्ड दिएको प्रहरी प्रधान कार्यालयले। अनि हामी चाहिँ डिफेन्सिभ हुनुपर्ने। यिनले 46 साल 47 सालमा के अरे भने टेकुमा 5 जना प्रहरीलाई हत्या गरे काङ्ग्रेस र एमाले होइन। कलङ्कीमा के अरे कलङ्कीमा र कालीमाटीमा पाता फर्काएर हवलदारलाई कुट्दा कुट्दै मारेको होइन काङ्ग्रेस र एमालेको मान्छेले। अहिले आएर चाहिँ हामी चाहिँ अघि भन्दै हुनुहुन्थ्यो मान्यजीले कि घाँटी काट्या हो त, काट्या त हो नि त, भन्नुपर्छ काट्या हो भन्ने। मैले भन्न के खोजेको भने यसमा कुनै डिफेन्सिभ हुनुपर्ने कुनै कारण देखिँदैन म चाहिँ। किन हामी डिफेन्सिभ हुने? मार्या मारी छन् 250 वर्षदेखि हाम्रा पुस्ताले हामी सबैले भोगिरहेकै छौँ, अनि हामी चाहिँ डिफेन्सिभ हुनुपर्ने। हामीले गरे होइन, हामीले कसले गरे हो? तिमीहरूको आयोग गठन गरेर त्यो रिपोर्ट बाहिर ल्याउन, 2 महिनामा फैसला हुने, यही सर्वोच्च अदालतले बिहान मुद्दा हाल्ने दिउँसो फैसला गरे होइन। रेशम चौधरीको आज 3 महिनादेखि बहस चलिरहेछ त्यो भोलि के अरे उसको धरोटीमा रिहाईको, मजाक होइन भने। मलाई माफ गर्नु होला, म यही सर्वोच्च अदालतको आदेशले दुईचोटि जेलबाट छुटेको छु। तर मलाई प्रश्न गर्न मन लाग्छ, यो कस्तो न्यायालय हो भने, कस्तो न्यायपालिका हो कि जसले के 3 महिनादेखि बहसै चलिरहेछ सर्वोच्च अदालतमा धरौटीको लागि रिहाई गर्नलाई, किनभने त्यो थारू हो भनेर मात्रै। हामी फेरि गर्छौँ आन्दोलन, जबसम्म हामीमाथि विभेद रहन्छ, जबसम्म हामी समान अधिकार पाउँदैनौँ लड्छौँ। तिमीहरू आफूले परे बेलामा बन्दुक उठायो होइन, बीपी कोइरालाले बन्दुक उठाउनु भयो होइन, केपी ओलीले बन्दुक उठायो होइन, प्रचण्डजीले बन्दुक उठायो होइन, अरूले उठायो भने डर्ने, किन डराउने? तर पनि हामी एट the and के भन्छौँ भने हामी शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। प्रचण्डजी आफैले भने होइन, 40 बुँदे माग्न सुने भएर हामीले हतियार उठाएको। अनि त्यही पार्लियामेन्टमा नौरा सिलवाल गएर भाषण गर्ने, त्यसलाई प्रहरी प्रधान कार्यालयले तुरन्त थुन्ने भन्ने चाहिँ आदेश दिने र रेशम चौधरी चाहिँ जेलमा बस्नुपर्ने, यस्तो पनि हो। यो त पुरै दक्षिण अफ्रिकाको जस्तो अवस्था, यो पुरै गोरा र काला जातिमाथि गोराहरूले ब्रिटिसले रुल गरे जस्तै हो यो अवस्था चाहिँ। इन्डियामा कोलोनियल रुल इस्टाब्लिस गरे जस्तै हो।
त्यो वीरगञ्जको एसपीले आदेश दिएको गोली चलाऊ भन्ने आदेश दिएर मार्न लाग्यो। के भने त्यसमा चाहिँ असोज 3 गतेको घटनाको कुरो, असोज 3 गतेकै कुरो हो। के भन्यो भने तिमीलाई बन्दुक के खेलाउन हो, त्यो खेल्नलाई दिएको कि हान्नलाई दिएको, हान त्यसलाई मरे मर्छ भने चाहिँ त्यो अडियो रेकर्ड छ। म कुनै दिन भयो भने तपाईँहरूलाई देखाइ सुनाउला त्यो अडियो रेकर्ड। त्यो मान्छेलाई आएर काठमाडौँ प्रहरी प्रधान कार्यालयमा बेस्ट प्रहरी एवार्ड चाहिँ दियो 2072 73 सालमा। यो यस्तो मुलुक हो। त्यसैले हामी डिफेन्सिभ हुनुपर्ने कुनै कारण म चाहिँ देख्दिनँ है।
2072 साल भदौ 7 गतेको घटनालाई तपाईहरुलाई थाहा छ। हामी स्वशासनका निम्ति, सङ्घीयता प्राप्तिका निम्ति, थरुहट स्वायत्त प्रदेश प्राप्तिका निम्ति, समावेशिताका निम्ति हामीले गरेका थियौँ। आजभन्दा 12 वर्ष अगाडि 2063 साल साउनको 27 गते रूपन्देहीको भैरहवा बजारमा सङ्गठित रूपमा 17 बुँदे माग राखेर सडक आन्दोलनको थालनी गरेका थियौँ। आज 12 वर्ष हुँदैछ। त्यो 17 बुँदे मागकै वरिपरि थरुहट थारुवान आन्दोलन आजसम्म अगाडि बढ्दैछ। हाम्रो भावनालाई बुझेर पनि नबुझेको जस्तो गरेर मिडियामा प्रस्तुति हुन्छ।
थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति भनेर त गठन गर्यौँ, तर त्यो भित्र जसरी यसको एउटा सामूहिक एजेन्डा बन्नुपर्ने थियो, सामूहिक बाटो तय हुनुपर्ने थियो, सामूहिक तवरले लड्नुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ। हामीले आफ्नो पार्टीको निम्ति हामी कसरी हाम्रा नेताका यसम्यान बन्न सक्छौँ त्यतातिर हामी भौतार्यौँ। हामी थारूहरू मात्र मिलेर पनि यो समस्याको समाधान गर्न सकिन्छ कि भन्ने मात्र भन्छ। मैले के भन्छु भन्दाखेरि चाहे एबिसिडी कुनै पनि पार्टीमा हामी लागेका हौँ, ती पार्टीमा लागेका सबै नेताहरू एकत्रित हौँ, अगाडि बढौँ र पार्टीभन्दा माथि उठौँ।
थरुहटका नेताहरू योभन्दा पहिलाका शेरबहादुर देउवालाई भेट्न जाँदाखेरि मेरो पार्टीबाट चुनाव लड्नुहोस्, म छुटाइदिन्छु। यदि ऊ दोषी हो भने के पार्टीको नेपाली काङ्ग्रेसको पार्टीबाट चुनाव लड्दा चाहिँ दोषी नहुने अनि म लिन्न भन्दाखेरि जेल बस्नुपर्ने। म पहिला भन्थेँ आन्दोलन गरौँ, जाउँ, लाठी उठाउँ, भाला पनि उठाउँ, किनभने यो शासकहरू बौला हुन्छ आफ्नो आत्मरक्षाको लागि, मार्नलाई होइन भाला उठाउँ। जब मान्छे बन्दुक राइफल लिएर आउँछ अनि के गर्नुहुन्छ, मार्न दिनुहुन्छ? मैले कैलालीमा यही बोलेको थिएँ, ऊ उहाँ हुनुहुन्छ थारूहरू यहाँ शेरबहादुर देउवा बौलाउँछ, ऊ शासकको ज्वाइँ हो, भीमरावल बौलाउँछ, शासकको ज्वाइँ हो, अरू भनेको त मौसा मौसीका छोराछोरी हुन्, सबै एउटै हुन्। जब शासक बौलायो भने यिनीसँग आर्मी सेना छ, बन्दुक राइफल लिएर आउँछ टिकापुरका थारूहरू। त्यसकारणले तपाईँहरू आफ्नो लाठी भाला के छ घरमा सुरक्षित तरिकाले बस्नु, यही बोलेको हो सबैले। म पनि यदि त्यसरी नै दबिएर बस्न बाध्य भए टिकापुरको थारूहरूको ठाउँमा उनीहरू त बिचरा षड्यन्त्रको शिकार भए, म त आफै भाला लिएर मार्थेँ होला। मान्छेको पनि एउटा सहनशीलताको हद हुन्छ। म त अहिले पनि भन्छु आन्दोलनकारीहरूलाई, आन्दोलन लाठी भालाले हुँदैन। अब नागरिकता फिर्ता गर्ने अभियान चलाउनुहोस्, कसले नेतृत्व लिन्छ रुकुमी चाहिँ निस्किनुहोस्। जसरी टिकापुरमा दमन भयो कैलालीमा, अबको आन्दोलनमा टिकापुरको थारूहरूले एक लाठी पिटाइ पनि खाँदैन। जब सेना र प्रहरी जान्छ, मेरो त एउटै सबैलाई भनिरहेको छु, पारी बोर्डर छ, मानवाधिकारको जिम्मा भनेको छिमेकी देशको पनि हुन्छ। जानुस्, लाखौँ थारूहरू सबै पारी गएर हामी शरणार्थी शिविर खडा गरिदिन्छौँ, असाइलम सिकर भएर। हेरौँ कसको के लाग्छ, हामी पनि देखाउँछौँ शक्ति। सेना र प्रहरीले मात्रै हुन्छ, विकल्प थुप्रो छ लडाइँहरू। सबै थारू निस्कौँ, नलड्नुहोस्, पुलिस आर्मीले आउन दिनुहोस् दमन गर्न, नजानुहोस्, जानुहोस् पारी छेउमै हो, चौर छ, खेत छ, बारी छ, इन्डियाका थारूहरू छन्, गएर लाखौँ थारू गएर त्यहाँ घर बनाऊँ, घर जम गरौँ। त्यसपछि हामी पनि हेर्छौँ कैलाली शेरबहादुर देउवाले, भीम रावलले या प्रचण्डले कसले कहाँ कसलाई दिन्छ, 7 नम्बरमा राख्छ कि अर्को प्रदेशमा राख्छ, त्यसपछिको हिसाब किताब लामो हुन्छ।
थारू दानवीकरण गरिएको हो। थारूलाई दानव बनाइयो अनि सबै यो काम चाहिँ थारूले यस्तै काम गर्छ थारूले भन्ने बनाइयो। राज्य मिडिया आम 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 रूपमा चाहिँ यो कुरा चाहिँ स्थापित गर्ने प्रयत्न गर्यो पुरै शक्ति प्रयोग गरेर। एउटा कुरा यो कुरा चाहिँ हामीले बिर्सेका छैनौँ। दोस्रो कुरा यहीसँग सम्बन्ध जोडेर कुरा, सामाजिक सद्भाव खलबलाउने विखण्डनकारी, यो दुईटा कुरा हामीलाई पनि लाग्छ क्या। त्यो सामाजिक सद्भाव खलबलाउने अनि बिखण्डनकारी। त्यही आन्दोलनमा थारूले भन्यो हामीले सहँदासम्म चाहिँ सामाजिक सद्भाव कायम हुने, जब हामी सहँदैनौँ नि, हाम्रो कुरा राख्छौँ नि, पब्लिक स्पेसमा आएर राख्छौँ नि, त्यतिखेर चाहिँ के गर्ने त चाहिँ साम्प्रदायिक खलबल गराउने। मधेसीलाई भनेको पनि त्यही हो, थारूलाई भनेको पनि त्यही हो, र आदिवासी आम आदिवासी जनजातिलाई भन्ने कुरा पनि त्यो एउटै कुरा हो। हिजो त पञ्चायती शासन व्यवस्था पनि भन्थे, राणा शासनकालमा पनि भन्थे, अहिले मुलुक इन्चारीसम्म भन्दा पनि गरेको काम चाहिँ त्यही हो। बिकिन लिम्बूको केस चाहिँ त्यही हो। किन भन्दा महिलाको मुद्दापट्टि पुरै पोजिटिभ, महिलाले उठाएका 5जना चाहिँ तपाईँको पेटीकोट लगाएर महिला अधिकारकर्मी साथ जानुभयो आफ्नो माग राखेर, कुरा जायज, तर उहाँहरूलाई चाहिँ उही बेलुका छुट छ, कुरा एउटै हो तपाईँको। तर बिकिन लिम्बू फेरि के गर्छन्, अहिले जेलमा छन् उनी। कुनै जाति समुदाय धर्म लिङ्ग वर्गको आधारमै त्यही समूह परेकै आधारमा एउटा न्याय, अनि त्योभन्दा बाहिर परेको आधारमा मधेसी थारू आदिवासी जनजाति भन्ने नाममा परेको, दलित भन्ने नाममा, मुस्लिम भन्ने समूहमा परेको आधारमा अर्को न्याय, अर्को न्याय भन्ने अर्को कानुनको दण्ड बर्साउने।
हाम्रो न्याय प्रणालीमा आज जुन कल्याण श्रेष्ठ र खिलराज रेग्मीबीच चलिरहेको द्वन्द्व प्रणालीले, उहाँहरूबीच भएको गुटबन्दीले, हाम्रो आउने न्याय प्रणालीको सिस्टमले हाम्रो देशमा भएको सर्वोच्चता भए पनि हाम्रो देश सर्वोच्चता न्याय प्रणालीमा छैन। हाम्रो देश पोलिटिकल सिस्टमबाट चलिरहेको छ।
के थारूहरू त्यो सार्वजनिक गर्नुपर्ने प्रतिवेदनमा थारूहरू निर्दोष छन् त? यहाँ धेरै कुराहरू बुझ्न गाह्रो भइरहेको छ। 7 गते र 8 गतेको घटनामा जब कर्फ्यू लागेको समय थियो, त्यो समयमा पुलिस प्रशासन मात्रै त्यो कर्फ्यूको बेलामा हिँड्न पाइन्छ, तर त्यो अवस्थामा थारूहरूको घर छानी छानी घर जलाइयो, उनीहरूको पसल जलाइयो र थारू चेलीबेटीमाथि ब्लड किट जस्तो अवक्षणीय कामहरू गरियो। के राज्यले थारूहरूलाई दोषी भनेर कारवाही गर्नको लागि एउटा खुलामा राखेको छ? त्यो अवस्थामा जसले घर जलाएको छ, जसले थारूमाथि आन्दोलन गरेर उनीहरूको सम्पत्ति तहस नहस गरेको छ, त्यो कारवाही हुन्छ कि हुँदैन तिनीहरूलाई? यदि हुन्छ भने त्यो कुरा राज्यले कसरी लिनुपर्छ, यो एउटा ठुलो बहसको विषय बनेको छ।
जति बेला मधेसमा आन्दोलन हुन्थ्यो, मधेसीहरू आन्दोलन गर्थे, त्यति बेला थारू आन्दोलनलाई मधेस आन्दोलनको विरुद्धमा उभ्याइयो या उभिनुभयो। तपाईँहरूका रेकर्डहरू छन्, तपाईँहरूले लेखेका लेखहरू, महेश चौधरीका अन्तर्वार्ताहरू, राजकुमारजीको पनि अन्तर्वार्ता हामीले त्यति बेला सुनेका थियौँ। मैले भन्न खोजेको के हो भने आरोप प्रत्यारोपको कुरा होइन। यदि हामी विश्लेषण गर्दैछौँ र अगाडिको बाटोको बारेमा कुरा गर्दैछौँ भने लामो समयसम्म थारू आन्दोलन अलमलमा रह्यो। मूल शत्रु को हो र कहाँनिर प्रहार गर्नुपर्ने यस विषयमा तपाईँहरू निर्क्यौलमा पुग्नु भएन जस्तो मलाई लाग्छ।
यदि थारूको कोही नेता हो भने हामी गर्वका साथ भन्छौँ, हाम्रो नेता बरघर बाहेक अरू कोही हुन सक्दैन अहिलेको स्थितिमा। हामी बरघरलाई थारूको नेता मान्दछौँ, जुन नेताले हाम्रो हितमा काम गर्छ। तर अहिले जोसुकै आओस्, जुनसुकै पार्टीको नामबाट आओस्, थारूको चेहरा बोकेर आओस्, त्यसलाई नेता मान्न हाम्रो मनले पनि दिँदैन, हामी बाध्य पनि छैनौँ। त्यस अर्थमा यो राज्यलाई हामीले एकल राष्ट्रियताको विरुद्धमा बहुल राष्ट्रियता हुनुपर्छ भन्ने मनोविज्ञानका साथ हामीले थरुहट आन्दोलन उठाएका हौँ।
हाम्रा माग मुद्दाहरू 13 बुँदे, 6 बुँदे, 10 बुँदे माग र मुद्दाहरू जुका त्यो छन्। राजनीतिक माग मुद्दाहरू जस्ताका तस्तै छन्। यो आन्दोलन गरिरहँदाखेरि आज टिकापुर मात्र घटना होइन, सबभन्दा पहिलो दमन प्रहरी प्रशासनले राज्य सत्ताले थारूमाथि कसरी दमन गर्यो भन्ने कुरा इतिहासले पनि हेर्नुपर्छ। चितवनमा कसरी गोलीकाण्ड चल्यो, शान्तिपूर्ण आन्दोलनमा चितवनमा गोलिसकेपछि लगत्तै दाङमा चल्यो। त्यसपछि हुँदाहुँदै हाम्रो पछिल्लो थरुहट थारुवानो आन्दोलनको क्रममा चाहिँ टिकापुर संजोगले एउटा घटना भयो। त्योभन्दा अगाडिको नालीबेली हेर्नुहुन्छ भने क्रमबद्ध रूपमा हेर्नुहोस्, साउन 30 गते 2072 साल साउन 30 गते पनि नवलपरासीको डन्डामा गोली चल्यो, टिकापुर घटना हुनुभन्दा अगाडि। त्यस क्रममै हेर्ने हो भने तपाईँको भदौ 2 गते फेरि कपिल वस्तुकै बाणगङ्गामा गोली चलेको अवस्था। यो क्रमबद्ध रूपमा यसरी थारूहरूलाई उत्तेजित बनाउँदै जाने, आन्दोलनलाई सुनियोजित रूपमा निस्तेज पार्ने योजना राज्यले बनाएको देखिन्छ।
7 गते साँझ र 8 गते दिउँसो थारूहरूको घरमा जुन छानी छानी आगजनी भयो, त्यसको बारेमा मिडियामा खासै चर्चा परिचर्चा आएन, जति चाहिँ आन्दोलनको क्रममा प्रहरीको हत्या भएको या बालकको हत्या भएको कुराहरू आयो। यसबारेमा हामीले एक वर्षपछि, त्यो घटना भएको एक वर्षपछि कान्तिपुरका टिकापुर रिपोर्टर गणेश चौधरी र मैले मिलेर थरुहट आन्दोलन टिकापुर कथा भनेर एउटा पुस्तक पनि लेखेका थियौँ। त्यसको दोस्रो संस्करण पनि निस्किएको छ।
अहिले टिकापुर घटना सायद राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ महत्त्वपूर्ण केन्द्रबिन्दुको रूपमा चाहिँ हामीले देखिरहेका छौँ। टिकापुरलाई चाहिँ एउटा चाहिँ आफ्नो अधिकारको निमित्त पछाडि परेको एउटा चाहिँ थारू समुदायको अग्रज नेतृत्व र त्यहाँका समुदायको एउटा सहयोगमा भएको त्यो आन्दोलन एउटा राजनीतिक एउटा आन्दोलनको रूपमा त्यसलाई चाहिँ लिनपर्छ। त्यसलाई चाहिँ अपराधीकरणको रूपमा चाहिँ त्यसलाई लिएर जानुहुन्न। त्यो आन्दोलनको क्रममा जुन घटना घट्न गयो त्यो घटनालाई हामीले चाहिँ आगामी दिनहरूमा अधिकारको एउटा चाहिँ आफ्नो पहिचान र आफ्नो अधिकारको बहस गर्ने क्रममा यस्ता दुर्घटनाबाट चाहिँ हामी सजग हुँदै खास गरेर चाहिँ यो आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्मीहरूले चाहिँ विशेष ढङ्गले चाहिँ यसको बारेमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
तर सबैको कुरा सुनिराख्दाखेरि एउटा प्रश्न दिमागमा आइरहेको थियो, त्यहाँबाट सुरु गर्न चाहन्छु। त्यो चाहिँ मानौँ टिकापुर वरिपरि शहीद घोषणा गर्ने, क्षतिपूर्ति दिने, रेशम चौधरीले शपथ ग्रहण लिने, प्रतिवेदन सार्वजनिक गर्ने खालको कुराहरू चाहिँ त्यो माग पुग्यो, एकछिनमा पुग्यो। त्यसपछि चाहिँ थारू आन्दोलन के हुन्छ भन्ने प्रश्न चाहिँ मेरो दिमागमा उठिरहेको थियो। अब रेशमजीले शपथ ग्रहण नलिने, अब थारू क्षेत्रको उहाँ त्यो निर्वाचन क्षेत्रको जनताले उहाँलाई जिताए होइन, प्रक्रिया सबै प्रक्रिया पुऱ्याएर उहाँले चुनाव उठ्नुभयो, जित्नुभयो। तर चाहिँ राज्यले चाहिँ विधि र प्रक्रिया र आफूले तोकेको नै नियम कानुन मानेको छैन। राज्यले चाहिँ के अरे शासक वर्गको लागि एक किसिमको नियम कानुन र शोषितहरूको लागि अर्को किसिमको नियम कानुन भन्दा भन्दै पनि आफूले तोकेको दायरा नै नमानिकन त्यसमा चाहिँ जालझेल धेरै गरिरहेको हो र यो जालझेलको श्रृङ्खलाको चाहिँ सदियौँदेखिको इतिहास छ। र टिकापुर घटनाले हामीलाई के देखाउँछ भन्दाखेरि कानुनी राज्यमा सङ्कट छ भन्ने खालको कुरा देखाउँछ र त्यो शङ्करजीको मात्रै कुरामा सुन्दाखेरि पनि त्यो कुरा एकदमै प्रष्ट छ। दोस्रो के देखाउँछ भन्दाखेरि चाहिँ दण्डहीनताको जुन सिलसिला थियो त्यसको चाहिँ निरन्तरता छ। भनेपछि अहिले हामीले टिकापुरलाई नै सन्दर्भ बनाएर आन्दोलन गर्दाखेरि चाहिँ यो दुईटा कुरालाई कसरी जित्ने ताकि भोलि हुने अरू आन्दोलनहरूमा पनि कानुनी राज्यलाई पनि आजभन्दा भोलि अलिकति बलियो बनाउन सकौँ, दण्डहीनतालाई पनि एक किसिमले संस्थागत र सुनिश्चित गर्दै अगाडि जान सक्यौँ भन्यो भने मैले देखेको पहिलो कुरा चाहिँ आन्दोलनको मोर्चा निर्माण गर्ने खालको कुरामा अलिकति बढी ध्यान दिनुपर्छ। सबैको लागि लागु हुन्छ, धेरै आन्दोलनको लागि लागु हुन्छ। जस्तै अब अलिकति थारू आन्दोलनकै अगाडि जोडेर भन्यो भने चाहिँ हिजो द्वन्द्वको बेलामा बर्दियाबाट धेरै बेपत्ता भए, कैलालीबाट धेरै मारिए। अब यदि हाम्रो आन्दोलनको एउटा लक्ष्य भनेको चाहिँ सुरक्षाको हाम्रो आम सुरक्षाको सुनिश्चितता हो भने चाहिँ त्यो समुदायलाई पनि समेटेर आन्दोलनलाई हिजोको निरन्तरतालाई पनि सम्बोधन गर्ने तरिकाले उठाउनु पर्थ्यो, त्यो भइरहेको छैन। त्यसैले मोर्चाबन्दीको एउटा तब्का त्यहाँ छ जस्तो लाग्छ। दोस्रो कहाँ छ भन्दाखेरि मधेसमा भइरहेको या अरूतिर भइरहेको सीमान्तकृत आन्दोलनसँग चाहिँ यसलाई कसरी जोड्ने भन्ने बारेमा पनि अलिकति धेरै सोच्नुपर्ने हुन्छ, त्यो त्यति भइरहेको छैन। चाहिँ फराकिलो बनाउने गरी त्यसरी आइरहेको छैन। त्यसरी आयो भने चाहिँ के हुन्छ भने कानुनमा रहेको धेरै किसिमको समस्याहरूलाई पनि अलिकति चुनौती दिने तरिकाले अहिलेको यो चाहिँ कानुनी लडाइँलाई को स्थिति कहाँ छ, त्यसलाई अगाडि कसरी बढाउनुपर्छ, त्यो आन्दोलनको हिस्सा कसरी हुन्छ भनेर हामीले अगाडि सोच्न सक्थ्यौँ। गएको 3 वर्षमा त्यो कुरा भइरहेछैन र अहिले पनि भएको छैन, होइन? त्यसतर्फ अलिकति ध्यान दिनुपर्छ। अब त्यसतर्फ ध्यान दिँदाखेरि चाहिँ खास गरेर अरू पनि कुरासँग फेरि मोर्चाबन्दीसँग यसलाई जोड्छु। नेपालमा अरू भइरहेको टर्चर सम्बन्धी विषयहरूमा पनि यसलाई जोडेर गर्न मिल्छ। या चाहिँ अघि हाम्रो छन्त्यालजीले भन्नुभयो कि अरू आन्दोलनहरूमा चाहिँ झुटा मुद्दा लागेको, थुनामा परेको कुराहरूसँग पनि यसलाई जोडेर त्यो मोर्चाबन्दीलाई विस्तार गर्न मिल्छ। त्यसैले त्यो विस्तार गर्ने बित्तिकै के हुन्छ भने कानुनी लडाइँलाई पनि हामीले चाहिँ अलिकति आन्दोलनसँग गाँसेर विस्तार गर्न सक्छौँ। त्यतातिर पनि त्यति ध्यान गइरहेको छैन। दोस्रो, बलात्कारको मुद्दालाई चाहिँ यो घटनासँग पनि जोडेर अलिक व्यापक रूपमा कञ्चनपुरमा अहिले उठिरहेको आवाजसँग आन्दोलनलाई किन नजोड्ने, होइन? त्यो किन आवश्यक छ भन्दाखेरि चाहिँ हिजोभन्दा आज चाहिँ पुलिस प्रशासन चाहिँ नाजुक, कमजोर र अनुत्तरदायी भइरहेको अवस्थामा सङ्घीयता हामीलाई किन चाहिएको? आफ्नो पुलिस होस्, आफ्नो शासन होस्, त्यो चाहिँ आम जनताप्रति उत्तरदायी होस् भनेर चाहेको हो भने चाहिँ सङ्घीयताको एउटा लडाइँ चाहिँ नामाङ्कन र सीमाङ्कनमा मात्रै होइन कि स्थानीय तहको पुलिस प्रशासनलाई उत्तरदायी बनाउने खालको कुरासँग जोडेर हुनुपर्छ र त्यसको लागि पनि यो आन्दोलनले आफ्नो दायरालाई विस्तार गर्ने ठाउँहरू धेरै छ, त्यतातिर पनि जानुपर्छ जस्तो लाग्छ। नयाँ किसिमको मोर्चाबन्दी, नयाँ किसिमको सहकार्य गरेर अगाडि बढ्न सकियो भने चाहिँ हामीले सङ्घीयताको आन्दोलनलाई पनि नयाँ रूप दिन सक्छौँ होला।
हजुर दर्शक महानुभावहरू, कार्यक्रम तराई दर्पण मार्फत आज इतिहासमा पहिलो चोटि नै थारू पत्रकार महासङ्घले आयोजना गरेको यही भदौ 7 गते जुन टिकापुर घटना फर्केर हेर्दा बृहत अन्तर्क्रिया कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव साथसाथै लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो कार्यक्रम तपाईँहरूले युट्युब च्यानलमा जतिखेर पनि हेर्न सक्नुहुन्छ। र यसको लागि तपाईँहरूले कृषि टेलिभिजनको तराई दर्पण कार्यक्रम सर्च गरेर हेर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, तपाईँहरूले कृषि टेलिभिजन मार्फत कृषि क्षेत्रको हरेक समस्याहरूको समाधान खोज्न सक्नुहुन्छ र डाइरेक्ट डाक्टर विज्ञसँग तपाईँहरूले कुरा पनि प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ र कृषि क्षेत्रको हरेक समस्या समाधान पनि लिन सक्नुहुन्छ। र यसको लागि तपाईँहरूले फेसबुकबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।